धेरैजनाले चाहिँ बुझ्न चाहनुभएको विषयमा मलाई खासै बोल्न त मन थिएन, किनभने म एउटा आम मान्छे, म सेलिब्रेटी पनि होइन, म एउटा मिडल क्लास फ्यामिलीको एउटा आम केटा हो। मलाई यसरी मिडियामा आएर त्यसरी बोल्न मन पनि थिएन, तर अब कतिपयले त चिन्नु पनि हुन्छ होला, विषयवस्तु बुझि पनि सक्नु होला। स्मारिका र मेरो सम्बन्धको कुरामा धेरैजनाले जिज्ञासा राखिदिनु भयो। तपाईँहरूको माया, साथ, सपोर्टले नै ऊ त्यो ठाउँमा पुगेकी हो। र प्राय उसको टिकटकहरूमा अथवा लाइभ आउँदाहरू धेरै एब्युज भएको सुन्दैछु र प्राय म ती कुराहरू सुनिराखेको छु र म आफू पनि भनौँ न अब हेर्छु कोही कोही बेला। अब सम्बन्ध तोडे पनि त्यो हेरिन्छ, टिकटकमा आइहाल्छ, आउँदाखेरि हेरिन्छ। धेरै नराम्रो कमेन्ट गरिदिनु भएको हुन्छ, ब्लेम लगाइदिनु भएको हुन्छ, त चाहिँ सेलिब्रेटी भइस्, ठुलो भइस्, पैसा कमाइस्, नाम कमाइस्, फेमस भइस् अनि बुढो छोडिस् भनेर। यो बिल्कुल गलत हो, यो बिल्कुल गलत हो। यो कारणले हाम्रो सम्बन्ध टुटेको होइन, यो बिल्कुल गलत हो। यो इल्जाम प्लिज, यो इल्जाम चाहिँ उसलाई लगाइदिन बन्द गरिदिनुहोस्। यो कारणले हाम्रो सम्बन्ध टुटेको होइन। सबैका आफ्ना पर्सनल कारणहरू, प्रब्लमहरू हुन्छन्। त्यसको मतलब तपाईँहरूले अर्को बुझिदिनुहुन्छ होला, अथवा तपाईँहरूले पो सपोर्ट गरिदिनु भएन कि भनेर बुझिदिनुहुन्छ होला। म लगायत मेरो फ्यामिलीको सपोर्ट नभएको भए पनि त्यो ठाउँमा पुग्दैन थिएँ। र अब किन चाहिँ भयो त भन्ने कुरामा त्यो चाहिँ हाम्रो बिल्कुल एकदम पर्सनल कुरा हो। त्यो भनिरहनु पर्ने जरुरत पनि साँच्चै टु बी अनेस्ट भन्दाखेरि मैले भनिरहनु पर्ने जरुरत छैन। अब तपाईँहरूले बुझ्न चाहेको कुरो सम्बन्ध तोडिएको हो कि होइन भन्नेसम्म हो। त्यसमा भन्दाखेरि हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङमा हामी दुईजना बसेर एकअर्कासँग छुट्टिएर बस्ने भनेर चाहिँ राजी खुसी दुईजना मिलेर चाहिँ आफ्नो करियरमा अगाडि बढौँ भनेर एकअर्कासँग छुट्टिएको मात्र हो। अरू त्यस्तो केही पनि रिजन छैन। We don't hate each other. अहिले पनि एकअर्कालाई हामी घृणा गर्दैनौँ। उसको पनि भविष्य राम्रो होस्, करियर राम्रो होस्, अगाडि बढोस् भन्ने।
हेलो एभ्रिवान, मलाई चाहिँ यो विषयमा बोल्नु थिएन, तैपनि अब हजुरहरूको कमेन्ट, हजुरहरूको पोस्ट देखेर म बोल्न एकदम बाध्य भएँ। अब हजुरहरूको मैले अस्ति नैदेखि भनिरहेको थिएँ, यस्तो कमेन्ट नगरिदिनु होला, यस्तो पोस्टहरू सेयर नगरिदिनु होला भनेर होइन। मेरो फेक एकाउन्ट बनाएर हजुरहरू के डिभोर्स भएको हो यताउति लेखेर पोस्ट गरिरहनु भएको छ, कमेन्टमा जे पाए त्यही लेखिरहनु भएको छ। हजुरहरूलाई केही कुरा थाहा छैन, त्यसैले जे पाए त्यही नलेख्नु होला। मैले केही कुरा बोलिरहेको छुइनँ यो विषयमा, मतलब केही होला नि त, हजुरहरूले बुझिदिनु पर्यो होइन। अब थाहा छ हजुरहरू मलाई एकदम माया गर्नुहुन्छ, मेरो बारेमा जान्न चाहनुहुन्छ, मेरो हरेक कुरा जान्न चाहनुहुन्छ, त्यो म बुझ्छु। तर राइट टाइम आएपछि म हजुरहरूलाई सबै कुरा भन्छु, मैले भनिरहेको छु। अब त्यसरी कमेन्ट गरिदिनुहुन्छ आफै आफै बनाएर, ए यो टिकटकबाट आएर दुई दुई तिनवटा म्युजिक भिडियो खेलेर बुढालाई छोडी यताउति, त्यस्तो चाहिँ होइन। अब हजुरहरूलाई यथार्थ थाहा छैन होइन, हजुरहरू भन्न पाउनुहुन्छ, ठिकै हो, किनकि जहिले गल्ती भनेको हामीलाई नै देख्नुहुन्छ सबैजनाले, त्यस्तै हो होइन। अब त्यही त ठुलो ठाउँमा यताउति भनेर भन्नुहुन्छ, ठिकै हो, हजुरहरूको नजरमा त्यो होला, तर जसलाई अब यथार्थ थाहा नभइकन नबोलिदिनु होला भन्न चाहन्छु। बोल्न पाउनुहुन्छ तर पहिला थाहा पाउनुहोस् अनि बोल्नुहोस्। अनि म भन्छु, मैले भनेको छु, अब टाइम आएपछि म आफै भनिहाल्छु हजुरहरूलाई। अनि त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला। अनि ठुलो ठाउँमा पुगेर कसैले पनि कसैलाई छोड्ने होइन, माया भनेको माया हो। जति नै ठुलो ठाउँमा पुगे पनि बुढाबुढीको, बुवा मम्मीको माया भनेको माया नै हो नि त। हजुरहरूलाई पनि थाहा होला, त्यो त मैले भनिरहनु नै पर्दैन। अनि आफै जे पाए त्यही नलेखिदिनु होला, मैले कतिचोटि भनिसकेँ। अब म पनि भर्खर हिजो हस्पिटलमै थिएँ म, मेरो अनुहार हेरेर थाहा पाइसक्नु होला म एकदम बिमारी छु होइन। अहिले पनि 2-3 दिन भयो म पुरा दबाई खाँदैछु। त्यसैले यस्तो देख्दा मलाई पनि अझै अझै धेरै बिमारी हुन्छु म। त्यही भएर मलाई माया गर्नुहुन्छ भने प्लिज त्यस्तो कमेन्ट नगरिदिनु। म राइट टाइम आएपछि सबै भन्छु।